I got this feeling in my body. I got the feelings in my body. Body. Copyrights लाग्नेवाला छ in my body. I love this. I love this. Guys, okay. Welcome back to my channel again. Yo guys, भर्खर चाहिँ जस्टिन टिम्बरलेकको गीत बज्दै थियो। He's one of my favorite singer, guys. तपाईँहरूले भन्छ नि लाइक मिस्टर तामाङको फेसन सेन्स लगाएको कपडाहरू क्या मनपर्छ भन्छ नि। मेरो चाहिँ guys as a growing up मेरो चाहिँ आइडल चाहिँ जस्टिन टिम्बरलेक नै थियो गाइज। लाइक I always उसको ड्रेसिङ सेन्स मन पर्थ्यो क्या मलाई जस्टिन टिम्बरलेक। अनि I don't know guys, आजको भ्लगको स्टार्टिङ अलिकति वियर्ड भयो र ठ्याक्क थिचिरहेको थियो, ठ्याक्क यो गीत बजिरहेको रहेछ क्या, त्यो भएन। Okay, anyway, I love Justin Timberlake man. मेरो म्यान क्रस हो जस्टिन टिम्बरलेक। त्यो त्यतिको ठिक छ, त्योभन्दा बेसी नबोलौँ। Okay guys, once again welcome back to my channel again. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, सब्सक्राइब गरेको छैन भने गरिहाल्नुहोस्, नत्र पिलो आउँछ। जसले सब्सक्राइब गरेको छ विदेशको भिसा लागोस्, तपाईँहरूको अमेरिकाको भिसा लागोस्, अस्ट्रेलियाको भिसा लागोस्, जुन जुन देशमा अप्लाई गर्दा सबै देशको भिसा लागोस्। जसले के अरे सब्सक्राइब गर्नुभएको छ उनीहरूको चाहिँ किन भन्नु न गाइज, म साजिटेरियस हो, मैले भनेको मिल्छ है। I'm Sagittarius, I'm luckiest zodiac sign. मैले दिएको ब्लेसिङ्सहरू एकदम लाग्छ। Okay guys, welcome back to my channel again. तिनचोटि भयो welcome back to my channel again भन्नु। सो गाइज, आज चाहिँ म जाँदैछु, म अनि हामी जाँदैछौँ नगरकोट। हामी अहिले नगरकोट जाँदैछौँ गाइज। किन जान लाग्यो भन्दाखेरि चाहिँ ओके गाइज, अब फेरि तपाईँहरूले मिस्टर तामाङले कस्तो के के देखाउँछ ए खालि यो लाइक के किनेको के किनेको त्यस्तो देखाउँछ भन्छ होला गाइज। तर अब मेरो डेली भ्लगर हो नि त म अब guys, I'm back in YouTube with the daily vlogs होइन, त्यस्तो नसोच्नुहोस् होला। मलाई चाहिँ गाइज मेरो खुसीको पलहरू सेयर गर्नलाई भनेर आएको हो तपाईँहरूसँग युट्युबमा। अब सो वान अफ the खुसीको पल अहिले आज पनि खुसीको पल नै हो। सो खुसीको पल चाहिँ के हो भन्दा the reason I'm going to Nagarkot चाहिँ किन भन्दाखेरि मी ग्रोइङ अप गाइज, मलाई बच्चैदेखि चाहिँ कस्तो फिल हुन्थ्यो भन्दाखेरि मेरो पनि एउटा डाँडामा, डाँडा पाखामा एउटा फार्म हाउस होस् क्या। अहिले चाहिँ त्यो पहिला भन्दा पनि अहिले चाहिँ मेन, अहिले चाहिँ मलाई एकदमै फिलिङ्स आउँछ कि लाइक I विस कि मेरो एउटा फार्म हाउस होस्। अनि म एकदम फ्यामिली पर्सन हो गाइज, मलाई एकदम फ्यामिली मनपर्छ, लाइक फ्यामिलीसँग बस्न मनपर्ने खालको मान्छे हो। त्यो रिजनले गर्दाखेरि अब तपाईँहरूले मेरो भ्लगहरू हेऱ्यो भने गाइज म प्रायः यो भिलातिर फार्म हाउसतिर गइरहेको हुन्छ। त्यो त गाइज अहिलेको कुरा हो, पहिल्यैदेखि नै गइरहेको हुन्थ्यो हामी चाहिँ फ्यामिलीसँग यो विकेन्डहरूमा शनिबार शनिबार फ्यामिलीसँग फार्म हाउस गइरहेको हुन्थ्यो। अनि अहिले चाहिँ मलाई चाहिँ अहिले यो पोइन्टमा चाहिँ कस्तो भयो भने त एभ्री विक अर्काको फार्म हाउसमा गएर बस्नुभन्दा, नयाँ नयाँ फार्म हाउसमा गएर बस्नुभन्दा मेरो आफ्नै फार्म हाउस भए चाहिँ मलाई एकदम खुसी लाग्थ्यो, ताकि मेरो फ्यामिलीसँग हप्तामा एक दिन अथवा महिनामा दुई तिनचोटि गएर फ्यामिलीसँग त एकदम क्वालिटी टाइम स्पेन्ड गर्न पाओस् भनेर है। त्यो रिजनले गर्दा चाहिँ गाइज आज म नगरकोटमा एउटा जग्गा हेर्न जाँदैछु। त्यहाँ एउटा राम्रो जग्गा छ अरे, जग्गा कसको हो पनि भन्न त आएर नभनौँ होला, यहाँ पापाले कोटाउनु थालिसकेको नभन्नु भनेर। जग्गा पनि एकदम स्पेसल मान्छेको नै हो गाइज है। त्यो जग्गा प्लस there other जग्गाहरू पनि त्यहाँ हेर्न जाउँ कस्तो हुन्छ भनेर। यो फार्म हाउस चाहिँ गाइज यदि मैले बनाएँ भने म स्टार्टिङदेखि नै जग्गा किनेको टाइम, आज गाइज जग्गा किन्न जाँदै हेर्न जाँदैछौँ, नकिन्नलाई हेर्न जाँदैछौँ। जग्गा हेरेको टाइमदेखि यदि मैले बनाएँ भने चाहिँ guys farm house, this is my dream project हो गाइज मेरो यो। I always wanted have this. त्यो रिजनले गर्दा चाहिँ म बिगिनिङदेखि जग्गा हेरेको टाइमदेखि नै फार्म हाउस बनाएको टाइमसम्मकै म भ्लग बनाउँछु भनेर सोचेको छु मैले चाहिँ होइन। अब म फुल टाइम युट्युबमै छु, त्यो रिजनले गर्दा आज चाहिँ गाइज त्यो भएर हामी जाँदैछौँ एउटा जग्गा हेर्नलाई। भेरी एक्साइटेड, I hope कि त्यो जग्गा राम्रो ठाउँमा होस्, मलाई मन परोस्। अनि त्यहाँ म फार्म हाउस बनाउन चाहन्छु। त्यो फार्म हाउस गाइज मान्छेहरूले रेन्ट गर्न मिल्ने, आफ्नो फ्यामिलीहरूसँग गएर टाइम स्पेन्ड गर्न पनि मिल्ने। एट the same time म मेरो बच्चाहरूसँग, मेरो फ्यामिलीसँग विकेन्डमा अथवा उनीहरूको छुट्टी भएको बेलामा गएर बस्न मिल्ने गरी क्या। आज मेरो मुखबाट थुक किन उड्या उड्याइछ अघिदेखि?
सतीश शाहको हुन्छ नि त्यस्तो मुभीमा क्या,
आइरहन, मेरो मुखबाट थुक उड्या उड्याइछ क्या,
सुस्मिता सेनलाई पढाउँथ्यो नि त, याद छ?
आइरहन त। सो गाइज ओके, नगरकोट जानुको मेन रिजन चाहिँ त्यही नै हो आज, किन भन्दाखेरि भनिसक्यो भर्खर। अनि गाइज आज अलिकति डार्क आइरहेछ यो गाडीभित्र चाहिँ। यो चाहिँ मेरो गाडी होइन गाइज, आज हामी पापाको गाडीमा जाँदैछौँ। अनि गाइज धेरैजनालाई I don't know कतिजनालाई थाहा छ मेरो पापा को भने, मेरो पापा चाहिँ गाइज भिआइपी हो क्या, डिप्लोमेट हो, खत्रै मान्छे हो भनौँ न। त्यो रिजनले गर्दा उसको चाहिँ गाडीमा कालो सिसा हुन्छ क्या, अनि यो कालो सिसाले गर्दा चाहिँ यो अँध्यारो भएको क्या। मेरो चाहिँ गाडीमा गाइज कालो सिसा छैन, म त डिप्लोमेट होइन, म खतरा मान्छे होइन। त्यो रिजनले गर्दा यो गाडीको सिसाले गर्दा हो क्या यो पुरै नराम्रो आइरहेछ।
बत्ती बालिदिउँ।
अबि कति नै उज्यालो भएको जस्तो। यो हामी जान लागेको ठाउँ चाहिँ नगरकोट चाहिँ अलिकति टाढा छ नि त होइन काठमाडौँबाट, त्यो भएर कति लङ ट्रिप रोड ट्रिप नै भयो आज स्याटरडेको दिनमा, रमाइलो भयो। त्यो रिजनले गर्दाखेरि गाइज यो बाटोमा जाँदा जाँदै होइन मलाई फेरि एकचोटि भ्लग बनाउनु मन लाग्यो। यो भ्लगमा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि हजुरहरूलाई एउटा गीत गाएर सुनाउन चाहन्छु म। बम्पी रोड के अरे एउटा गीत गाएर सुनाउन चाहेँ है त मैले। यो गीतको नाम चाहिँ गाइज तुम इतना जो। यो गीत चाहिँ I love this song, भित्रदेखि नै मनपर्ने गीत हो मलाई यो। लाइक त्यो चाहिँ किन भन्दा हामी जिन्दगीमा कति दुःख पाइरहेको हुन्छ गाइज होइन, कति दुःखबाट गइरहेको हुन्छ, कति समस्या परिरहेको हुन्छ, तापनि एज अ ह्युमन अर नेपालीहरू भनौँ न, मैले बेसी चाहिँ नेपालीहरूमा देखेको, विदेशीहरू चाहिँ अलिकति इमोसनली विक नै हुन्छ क्या। I don't know guys, नराम्रो भन्नु खोजेँ आगोको देशलाई, बट then नेपालीको केसमा चाहिँ हामी इमोसनली चाहिँ अलिकति स्ट्रङ हुन्छ कि नेपालीहरू चाहिँ यो। अनि हामी हाँसेरै लाइक it's okay भन्ने खालको हुन्छ क्या, हाँस्दा हाँस्दा लाइक भएको जति दुःख परे पनि हाँस्न सिकिसकेको हुन्छ क्या दुःखसँगै। त्यो रिजनले गर्दाखेरि यो गीतले पनि त्यही नै भन्दैछ। के भन्दैछ त्यो भन्दा भन्दा नि यो गीतले चाहिँ के भन्दैछ भन्दा तिमी किन यति धेरै किन हाँसेको, के लुकाइरहेछौ तिमीले भन्ने खालको क्या। यो गीत चाहिँ त्यस्तो खालको छ, it goes something like that. अनि है त्यो रिजनले गर्दा अनि मसँग साथ दिँदैछ मेरो अबको यो पछिको पार्ट चाहिँ मेरो फेभरेट हो गाइस, I love यो पार्टका। Papa, you ready? You know the lyrics? आँखों में नमी हंसी लबों पर, आँखों में नमी हंसी लबों पर, क्या हाल है क्या दिखा रहे हो, क्या हाल है क्या दिखा रहे हो, क्या गम है जिसको छुपा रहे हो, क्या गम है जिसको छुपा रहे हो, तुम इतना जो मुस्कुरा रहे हो। बन जाएंगे जहर पीते पीते, Come on, Baba, come on, you can do it. You don't want to do the allow?
I'm doing
जहर पीते पीते ये अश्क जो पीते जा रहे हो, ये अश्क जो पीते जा रहे हो, क्या गम है जिसको छुपा रहे हो, क्या गम है जिसको छुपा रहे हो, तुम इतना जो मुस्कुरा रहे हो, क्या गम है जिसको छुपा रहे हो।
यस्तो दिदीको
ओके गाइज, हामी आइपुग्यो। गाडी चाहिँ ऊ तल रोकेको छ, हामी चाहिँ हाइक गर्दै। यो चाहिँ फर्स्ट प्रपर्टी हामी हेर्दैछौँ। यो चाहिँ पालुबारीबाट खासै टाढा छैन रहेछ, नजिकै रहेछ।
चाहिँ दिदी होइन नि टिमको छ कि दिदीको छुट्टै दुइटा त्यहाँ माथि गएर छैन भिड, माथि गएर फोटो खिच्नु
ठुलो भिड रहेछ।
यहाँनिर चाहिँ राम्रो रहेछ।
माथि कसरी जाने?
ओके गाइज, यो चाहिँ फर्स्ट जग्गा हामीले हेरेको।
बाटो छैन नि,
This is really nice.
पाटो छ।
Look at the view. View is nice. क्या गम है जिसको छुपा रहे। त्यो गीत कि दिमागमै बस्यो यार मेरो।
कसरी जाने? यहाँबाट लाने, तपाईँ च्याचा गर्नु थाल्छ क्या?
यो छ सो नाइस,
तपाईँहरू जानु त
कति राम्रो छ। के अरे, के अरे, के हो, किन हाँसेको? म नै हाँस्छु नि। के हाँसेको? जोक के थियो मलाई पनि भन्न।
पुरा तपाईँहरू जानु च्याचा गर्नु थाल्छ। ए यो छ, यो होइन, यहाँ छ
ओके ल,
यहाँ होइन, यहाँ होइन के, यहाँबाट जाने बाटो छैन।
ओके त, यहाँ छ त।
उहाँको जग्गा भने कहाँ भनेर हेर्नु, उयो हाइटबाट उयो हाइटको थुम्काहरू जम्मै
ओके यस म देखाउँछु तपाईँहरूलाई जग्गा।
जग्गा देखाउँछु म, जग्गा देखाउँछु।
म जान्छु है त राजु, आऊ त।
जानु त तपाईँ माथिल्लो बाटोबाट जानु, उयो माथिल्लो प्लानिङको बाटोबाट।
कुन एकछिन ल, ल सर अब चाहिँ देखाउँछु म।
About my cobra okay.
म पनि जान्छु ल, आउनु।
ल जाउँ ल।
हामी जाउँ।
दाइको 9 मन्थ प्रेग्नेन्ट हुनुहुँदो रहेछ दाइ चाहिँ, त्यो रिजनले गर्दा हिँड्न अलिकति गाह्रो भइरहेछ दाइलाई। यो होल जग्गा सबै जग्गा guys. Oh my God, look at that जग्गा।
हजुर, मभन्दा काम छैन।
अबे अगाडिको मान्छे त बुढो हो नि, तपाईँ कान्छो होला भन्दा तपाईँभन्दा 5-10 वर्ष जेठो हो।
कहाँ हुनु?
ल तपाईँ कति के अरे कति वर्ष भयो पुग्नुभयो भन्नु त? हँ ल 3 वर्ष ठुलो रहेछ ल तपाईँभन्दा ऊ। अँ कहाँ अगाडिको मान्छे धेरै बुढो हो नि। पापाको एज 53 हो कि गाइस। रियली नाइस। मै सानो भइसक्यो यार। ल गाइस यो जग्गा पनि सेलमा छ, हजुर किन्यो भने मलाई भन्नु ल। हामी चाहिँ माथि हेर्न जाँदैछौँ अहिले अर्को पनि, अनि अहिले हेर्छु। अब सबै त किन्न त पाइएको छैन मसँग, त्यो रिजनले गर्दा है हजुरहरूलाई यो जग्गा मन पऱ्यो भने मलाई भन्नुहोस्,
यहाँ एउटा चाहिँ घर बनाएको
ल सर,
म मिलाइदिन्छु सबै। ओके
सिमाना।
यो भाइ
यो यति राम्रो जग्गा होइन
ओके, यो ढुङ्गो
वाल छ नि,
एकछिन। ओके गाइज यहाँको जग्गा हेरिसक्यो, रोडले छोएको राम्रै जग्गा रहेछ। कसैलाई चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला, सस्तो मिलाएर दिन्छु, सस्तोमा सस्तोमा। ओके ओके गाइज जग्गा नम्बर 2। यो जग्गा चाहिँ गाइज गाउँमै रहेछ। पापा यता नफर्किनुहोस्, उता फर्किनुहोस् मासतिर। जग्गा नम्बर 2 यो चाहिँ गाइज सहरमा नै रहेछ। यो चाहिँ फार्म हाउस चाहिँ मैले अलिकति डाँडा काँडामा खोजेँ मैले चाहिँ, यो चाहिँ घरै घर रहेछ अलरेडी। अब फेरि राति रक्सी खाएर हल्ला गर्न पाउँदैन नि त, छिमेकी भयो भने। So I want my farm house to be far from everything, जङ्गलको भित्र होस् भन्ने खालको क्या म चाहिँ, ताकि राति रक्सी खाएर चिच्याउन पाओस् क्या। मेरो बच्चाहरू हल्ला गर्छ, मेरो फ्यामिली नै प्याची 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 गर्ने खालको छ नि त नि, त्यो रिजनले गर्दा। यो चाहिँ गाइज अमेजिङ जग्गा, अमेजिङ जग्गा। त्यसमा पापालाई चाहिँ मन पऱ्यो अरे यो। मलाई चाहिँ गाइज यो अलिकति सहरभित्रै भयो, रियली नाइस जग्गा तर सहरभित्र भयो क्या। जग्गा नम्बर 2 यो जग्गा हो गाइज। यो जग्गा चाहिएमा मलाई कन्ट्याक्ट गर्नुहोस्। यो जग्गा यति राम्रो जग्गा हेर्नु त। यो चाहिँ गाइज पिच बाटोमा, 32 बटे बाटोमा मजाको जग्गा रहेछ। यहाँ छेउमा खोला, मुनि खोला छ। यो चाहिँ साँखु हो guys, this is Sankhu, Sankhu area, Phalu Baure. त्यहाँ बाख्राहरू पनि रहेछ। मे जग्गा नम्बर 3, त्यहाँ मन्दिर पनि छ गाइज। यो पनि गाउँमै रहेछ गाइज। यहाँ खोला त खोलाले छोएको, तर
यताको वाल यहाँनिर, उयो यहाँनिर।
यो जग्गा पनि मलाई चाहिँ गाउँै गाउँ रहेछ। अनि हल्ला कसरी गर्ने भन्दैछु त, कसरी हल्ला गर्ने? हल्ला गर्नलाई फार्म हाउसको ठाउँमा त अलिकति पिस ठाउँ हुनुपर्ने नि त नि। यो पनि यो चाहिँ नेक्स्ट जग्गा। ओके गाइज जग्गा नम्बर 3 पनि हेरिसक्यो। Papa is happy, I'm not. किन भन्दा पापाले चाहिँ गाइज उसले खोजेको जस्तै जग्गाहरू पायो, मैले चाहिँ I was so excited. म चाहिँ गाइज एकदम नै पिकी मान्छे हो क्या, त्यो त धेरैजनालाई थाहा छ। म चाहिँ एकदमै लाइक यस्तो यस्तो यो मिलेको त्यो मिलेको यस्तो खालको चाहिन्छ क्या मलाई चाहिँ। So because I wanted to make a perfect वाला फार्म हाउस नि त, त्यो रिजनले गर्दा एक दुईवटा जग्गा चाहिँ ठिकै लाग्यो मलाई, ठिकै मात्रै लाग्यो। Let's see के हुन्छ। अब म घरमा गएर ब्रेन स्टर्मिङ गर्छु, लाइक अलिकति सोध्छु अनि आल डिसाइड। ओके गाइज ल जग्गा 3वटा 4वटा जग्गा हेरिसक्यो हामीले। अब चाहिँ हामी जाँदैछौँ। यसलाई के भन्छ अरे पापा? साल नदीको मन्दिर गाइज, यो एकदम ठुलो मन्दिर हो। यो चाहिँ साँखुको मन्दिर हो गाइज, तपाईँहरूलाई थाहा छ होला धेरैजनालाई कुन मन्दिर हो भने एकछिन है म देखाउँछु। यो मन्दिर जाउँ ल, यो मन्दिर। ओके पापा तपाईँ यहाँनिर आउनु त, यो मन्दिरको विशेषताहरू भन्दै जानु त मलाई।
स्वस्थानीको बेलामा पूजा गर्ने मन्दिर हो कि साली नदीमा भनेको चाहिँ
स्वस्थानीको बेलामा पूजा गर्ने मन्दिर।
त्यो चन्द्रावती भन्ने एउटा क्यारेक्टर हुन्छ, खसेको नदी हो त्यो साली नदी भनेको।
चन्द्रावती भन्ने एउटा क्यारेक्टर हुन्छ। ए यो नदीमा खसेको थियो।
लावण्य देश भन्ने ठाउँको नदी हो यो। पुरानो जमानामा लावण्य देश भन्थ्यो। अनि त्यसपछि त्यो देशको राजा चाहिँ नवराज हो, नवराज हो।
अलिकति अगाडि आएर भन्नु त।
नवराजको बुढी चाहिँ चन्द्रावती भन्ने हुन्छ। एकदम चन्द्रावती चाहिँ एकदम अलिकति एरोगेन्ट र सेल्फ सेन्टर्ड हुन्छ।
अलिक let's go.
अनि ऊ यो नदी क्रस गर्दाखेरि
ल त एकछिन भिडियो बनाउँदै बोल्दै हिँड्नुहोस् न ल। ओके सुरुबाट भनिदिनु ल, म भित्र जान्छु ल, फेरि भन्न ल।
होइन, फेरि भन्दैन अब म।
ओके ओके मिल्छ, भित्र भिडियो बनाउनु हुन्छ।
मिल्छ कि मिल्दैन सोध फर्स्टमा। भिडियो मिल्छ, मिल्छ है।
ओके गाइस, तपाईँहरूलाई पापाले बुझाउनुहुन्छ है यो मन्दिरको बारेमा, यो मन्दिर किन स्पेसल छ भने it's a big मन्दिर गाइस। सो त्यहाँनिर जाँदा
स्वस्थानी परमेश्वरीको मन्दिर हो। माघ महिनामा सबैजना आउँछन्। माघ महिनामा चाहिँ यो साली नदी भनेको चाहिँ स्वस्थानीमा चाहिँ एउटा एन्डमा सेक्सनमा चाहिँ ह्युमन बिइङ्सको क्यारेक्टरहरू आउँछ कि नवराज लावण्य देश भन्ने ठाउँ आउँछ। अनि त्यसपछि चन्द्रावती भन्ने चाहिँ उसको बुढी हुन्छ। अनि त्यसपछि उनीहरू सबैजना चाहिँ गोमा ब्राह्मणीको छोरा बुहारी हुन्छ। अनि चन्द्रावती खसेको नदी हो कि उनीहरूको देश चाहिँ लावण्य देश भनेको यसै पारी साइडको देशलाई लावण्य देश भन्छ।
ए हो। ओके ल गाइस, यो कति कति अरे पापा एकदम स्पेसल हुने भजन हुँदैछ
स्वस्थानीको कथा भन्ने टाइममा चाहिँ मान्छेहरू यहाँ आउँछ कि साली नदीमा नुहाउनु पर्छ भन्छन्।
एक दिन यहाँनिर खत्रै पूजा हुन्छ क्या गाइस, एकदमै ठुलो पूजा हुन्छ यहाँ, एकदम ठुलो मन्दिर हो गाइस। यो चाहिँ साखुमै छ गाइस। अब मन्दिर अझ तल छ गाइस है, यो एउटा मन्दिर भयो होइन, अझ तल पनि छ। पापा तल जाउँ त, फर्केर पनि नहेर है। एकदम स्पेसल मन्दिर हो गाइस हिन्दू कल्चरमा चाहिँ। अहिले गाइस हामी तलको मन्दिर जाँदैछ है, त्यहाँनिर त्यहाँ नआउँछ कि मान्छेहरू, एकदमै ठुलो मन्दिर हो यो।
यो नदीको कहानी चाहिँ लावण्य देश भन्नेको नदी हो यो होइन, साली नदी भन्छ। स्वस्थानी परमेश्वरीको कथामा चाहिँ नवराज चाहिँ राजा हुन्छन् अनि उसको वाइफ चाहिँ चन्द्रावती हुन्छ। चन्द्रावती चाहिँ माइती बसिरहेको छ, फर्किँदैन कि। अनि उसले he go बोलाउन पठाउँछ। बोलाउन पठाउँदाखेरि चाहिँ चन्द्रावतीको के जो डोलेहरू पहिलाको जमानामा डोलेहरूले बोकेर आउँथ्यो नि त। अनि त्यो डोलेहरूलाई चेपाइतो भन्छ कि उसले स्वस्थानी परमेश्वरीको बारेमा। अनि she falls into that नदी कि, अनि यो नदी स्टप हुन्छ। अनि नदी स्टप भएपछि चाहिँ राजा वरिड हुन्छ। अनि जनताहरूले पनि उनीहरूलाई रिक्वेस्ट गर्नु आउँछ, something has to be done भनेर।
सी फल्स इन्टु भन्नाले चाहिँ ऊ खोलामा खस्छ। अनि
एन्ड then अनि खोला अनि उनीहरूले सबै चिज निकालेर राख्छ अनि साइडमा सबै खन्छ खोला, अनि खोला बग्न थाल्छ। अनि त्यसपछि त्यो साइडको जुन चाहिँ त्यो माटोको ढिकोहरूभित्र चाहिँ चन्द्रावती हुन्छ क्या। And she wakes up after few weeks. अनि त्यसपछि सी अलिकति becomes better, she gains consciousness, उठ्छ। अनि त्यसपछि चाहिँ अनि त्यहाँ अप्सराहरू चाहिँ साली नदीको छेउमा आएर व्रत गर्न आउँछ। अनि त्यो साली नदीको व्रत गर्न आउँदाखेरि चाहिँ अनि उसले पनि ल मलाई पनि सिकाउन, मलाई एकदम गाह्रो भयो भनेर भन्छ। अनि 2-3 वर्ष स्वस्थानी परमेश्वरको व्रत गरेपछि चाहिँ ऊ चाहिँ एकदमै बेटर हुन्छ। अनि त्यसपछि पहिलाभन्दा पनि राम्री भएर निस्किन्छ। अनि त्यसरी चाहिँ स्वस्थानी परमेश्वरीको चाहिँ चन्द्रावतीमा चाहिँ फेथ फेरि आउँछ क्या। त्यो हिसाबले चाहिँ यो नदीको इम्पोर्टेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ अप्सराहरूले स्वस्थानी परमेश्वरीले ईश्वरीको व्रत गरेको, चन्द्रावतीले व्रत गरेको हिसाबले चाहिँ it has a एकदम राम्रो इम्पोर्टेन्स। भर्खर बनाएको मन्दिर हो कि भगवान् स्थापना गरेको छैन भित्र।
ओके यो महिना के हुन्छ अरे?
माघको महिना अर्को आउने, पुसपछि माघ आउँछ नि त। माघपछि चाहिँ माघ महिनामा चाहिँ के भगवान् शिव र पार्वतीको कथा सुन्छ नि त। अनि त्यसमा चाहिँ जहिले पनि के भन्छ नारायण के विष्णु भगवान् चाहिँ सेन्ट्रल रोल हुन्छ कि, किनभने पार्वतीलाई केही इस्यु भयो भने चाहिँ जहिले पनि महादेव त भाङ धतुरो खाँदै झ्याप भएर बस्छ होइन। अनि केही इस्यु भयो भने चाहिँ जहिले पनि पार्वतीले चाहिँ विष्णु भगवान्लाई बोलाउँछ कि, अनि व्रत गर्ने गर्ने जे गरे पनि विष्णु भगवान् चाहिँ आएर उसलाई रेस्क्यु गर्छ कि।
अनि
त्यसैले जहिले यहाँ विष्णु भगवान्को मन्दिरको इन्टेन्सन चाहिँ त्यो हो कि, but
A okay
let it be.
बाबा तपाईँले नहेर्नु दुईचोटि भयो। ल पापालाई नुहाइदिनु, हामी चोखो भएको छ अब। ओके, उहाँहरू चाहिँ को हुनुहुन्छ? उहाँहरू को हुनुहुन्छ?
यो भनेको तैँले गेस गर्नु यो हनुमान।
नो। ए ओके, हनुमान कसरी आयो?
हरेक ठाउँमा हनुमान हुन्छ क्या मन्दिरमा, किनभने प्रोटेक्टर हो नि त, स्ट्रेन्थ र प्रोटेक्सनको कुरा हो नि त।
शिवलिङ्ग उहाँ को हुनुहुन्छ?
ल यो गेस गर,
विष्णु भगवान
कसरी थाहा पाइस्?
टोपीले।
टोपीले शङ्ख समातेको छ, कमल फुल समातेको छ, चक्र समातेको छ होइन? That's होइन, अदर वान त्यहाँ माथि।
यो चक्र, यो चक्र, यो
शङ्ख पद्म गदा चर्म भन्छ होइन?
के अरे, के अरे?
ल त्यही हो। Hold it, no?
Okay
Let's go.
Okay guys, ल प्रिटी मच साँखुको यो साल नदीमा भएको मन्दिर गणपति बाप्पा यति नै थियो। एकदम ठुलो मन्दिर हो गाइज यो। वर्षमा यहाँ एक दिन यस्तो ठुलो मेला लाग्छ। पहिला हामी गाउँमा हुँदाखेरि धनमायाको विस थियो गाइज यो मन्दिरमा आउने, एउटा एक दिन ठुलो मेला हुन्छ क्या यहाँनिर। अहिले पनि भइरहेछ गाइज, आइरहनु के भइरहेछ, but then something is going on. Okay, so this is Sali नदीको मन्दिर। यहाँको मन्दिरमा चाहिँ गाइज पार्क पनि छ है। यो चाहिँ वनभोज गर्ने ठाउँ, पिकनिक आउने ठाउँ। यो बोट भने साल नदीको, हामी अघि तलबाट माथि आएको। यहाँनिर चाहिँ पार्क पनि छ क्या। ओके गाइज, ल मन्दिर पनि घुमिसक्यो, जग्गा सग्गा नि हेरिसक्यो।
एकछिन यता रोक्नु त।
अब गाइज हामी साँखु एरियामा घुमिरहेको छ यहाँनिर। यहाँनिर अलिकति लोकल खानेकुरा केही खाऊँ भनेर साँखुको।
आनन्द भोजनालय
अब गाइज आज हामी घुम्न आएको छ नि त यहाँनिर। घुम्न आइसकेपछि लोकल एरियाको बिजनेसलाई पनि सपोर्ट गर्नुपर्छ। ये त्यो चाहिँ के होइन, just I want to have something यो एरियाको लोकल क्या। मेरो भनेको मान्छे भने लोकल कुखुराको भात खाऊँ भनेको। ए यो विषयमा कुरा गर्न चाहेँ खासमा गाइज आज हामी यो सबै काम सकाएर के अरे कार्तिकेयमा कहाँ जाउँ?
कहाँ अहिलेको अहिले तँलाई लोकल कुरा कहाँ बनाइदिन्छ? ल छैन, मैले के पनि। कार्तिकेय भने कहाँ हो?
माथि हो त्यो नर्स एकछिन। What do you mean जाऊँ? मलाई भोक लागिसक्यो, मलाई पानी पनि तिर्खा लागिरहेछ।
ल ल
त्यो रिस उठ्छ मलाई। What do you mean जाऊँ?
ल, अर्को ठाउँ खोज भनेको के? यो ठाउँमा के पनि देखेन।
यही एरियामा बस्नु पर्दैन अब कि बाउकी लोकलै खाने हो।
कहाँ खाने लोकल?
त्यो डाइरिया भयो भने के हुँदैन, जहाँ भयो भने हुन्छ, यो लोकल भट्टीमा जाउँ।
आफ्नो भोलि दिनभरि काम गर्नुपर्छ अनि
ओके एनिवे, आजको प्लान चाहिँ कार्तिकेयमा।
यहाँभन्दा अगाडि आइहाल्छ भनेको क्या।
यहाँपछि अलमोस्ट काठमाडौँ छिर्यो हामी।
बुझ्यो कहाँ खाने त? ल let me know.
एकचोटि अगाडिबाट घुमाएर हिँड्नु त ल।
अगाडि अगाडि अगाडि।
के अरे मेरो भ्लगै बिगार्यो त्यसले। के अरे कार्तिकेयमा जाने गाइस आज जस्तो जग्गा जग्गा हेरेर कार्तिकेयमा गएर त्यहाँ लोकल कुखुरा काटेर लोकल कुखुराकोसँग भात खाने भनेर भन्ने प्लान थियो। तर पापा म यहाँनिर अहिले अर्को एकजनाले तिनजनालाई मात्र एउटा कुखुरा त बुझ्नु हुँदैन। युजली गाइस छवि चाहिँ राक्षस हो क्या, छवि जहाँ गयो त्यसले सबै कुरो सकिने गरेर खाइदिन्छ।
ल ल
ल we go there. अनि म चाहिँ
अलि अगाडि नगर्न एकछिन पख।
it's very controlling.
तैँले मात्र गाली गर्नु मिल्छ, हामीले पनि गाली गर्नु पाइँदैन।
Okay so plan चाहिँ के थियो भन्दा हामी छवि आयो भने छविले धेरै खान्छ गाइस, अनि लोकल कुरा सबै सकाउने विचारमा थियो। अनि तपाईँहरूलाई भ्लगमा पनि त्यो इन्ट्रेस्टिङ हुन्छ भन्ने सोचेको थियो मैले, तर लास्ट मिनटमा आएर छवि चोर देश चोर साला कुकुरले क्यान्सल गरिदियो, छवि नआउने भन्थ्यो।
त्यही टपियामा हुन्छ। ऊ त्यो राम दाईको पसलमा
त्यो रिजनले गर्दा हामी तिनजना मात्रै खान सक्दैन नि त लोकल कुरा। अनि हामी त्यो भएर अहिले चाहिँ रेस्टुरेन्टमा गएर लोकल अब जे भेटाउँछ त्यही खान लाग्यो। यहाँ गएर खान लाग्यो, खतरा डाइरिया हुनेवाला छ। ओके कति क्युट। ए अनि अब यहाँनिर गएर चाउमिन
यहाँ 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 चाउमिन मोमो,
समोसा छ नि त नि यहाँ चाइरोटी पनि छ।
यहाँ चाउमिन मोमो छ, Chowmein momo.
They have chairoti?
रोटी किन खानु पऱ्यो तँलाई?
I want chairoti.
लास्टमा जाउँ न म।
हँ
यस्तो कहाँ सेल होइन, त्यो राम्रो होइन ओरिजिनल। उतै जाउँ मोमो र चाउमिन खानु।
कता? ल उतापट्टि एकजनाले यहाँ चाइरोटी थियो, चाइरोटी नखानु। ओके त्यो रिजनले गर्दा प्लान चेन्ज भएको गाइज, लोकल कुरा खान पाएन। अब हामी यहाँ खाँदैछौँ।
लोकलमा खानु।
चना छ तपाईँहरूसँग?
ए हुन्छ ल, चाउमिनमा चना हाल्दैन ल। यहाँ त माथि के छ? ए तपाईँको घर हो? उतापट्टिको रेस्टुरेन्टबाट तपाईँहरूले छेउकोबाट समोसा ल्याइदिन्छु, समोसा र सेल ल्याइदिनुहुन्छ?
सेलरोटी खाने तैँले?
अँ, सेल र समोसा लिएर आइदिएन त ल। मलाई चाहिँ सेलरोटी मनपर्छ गाइस, सेलरोटी। आइपुग्यो समोसा, लोकल सेलरोटी, अचार। यो चाहिँ खाँदैन, देखाएको मात्रै हो। गाइस झोलमोमो आयो, झोलमोमो, लोकल झोलमोमो, खुर्सानीको अचारहरू त। मिठो। के छ?
खाला यो सबै म यसको भात खान्छु।
कोक छैन? कोक छैन?
ऊ रहेछ ड्यु र पेप्सी रहेछ।
Pepsi, Pepsi.
1 रुपियाँको पेप्सी हो।
मिठो पिरो जाडोमा झोलमोमो, लोकल झोलमोमो खाएला।
पुग्यो अब।
चाउमिन आउँदैछ। Chowmein, chowmein, chowmein. One of my favourite खाना चाहिँ गाइस के हो थाहा छ? लोकल भट्टीको चाउमिन। मिठो। गाइस मलाई त नेपाली पढ्न आउँदैन होइन, तर एउटा अचम्मको कुरा दिएको छ तपाईँहरूलाई, एउटा कुल चिज पापाले पढेर सुनाएको क्या मलाई। उल्टो पो देख्यो त हेर्नु, एकछिन म सुल्टोबाट देखाउँछु है। यो के रहेछ अचम्मको चिज हेर्ने। पढ्नुभयो? त्यो भएर भर्खर खाइसकेको, अब निस्किहालेको। पापाले भनेको त्यो खाइसकेपछि नबस्ने होला अरे, अनि त्यो भएर निस्किहालेको। अब नबस्ने हामी त्यहाँ।
Because it's a small shop, no?
Yeah, let's go. अब घर जाने। Okay guys, it was a lovely day.
अब सुत्केरी लगाउने वाक् सेलले।
आज पापालाई चाहिँ जग्गा मन परेको भेट्टाएँ अरे। मलाई चाहिँ खासै अब स्टिल आम थिङ्किङ, मलाई चाहिँ हजुरको प्रोसेस गर्न बाँकी नै छ। Maybe I look for more options. It was a lovely day guys. Happy Saturday सबैजनालाई, धेरै धेरै माया। Please don't forget to like, subscribe, share है, सबैजनाले गरिदिनुहोस् होला। पापा तपाईँ पनि भनिदिनु न, मेरो छोरालाई माया गरिदिनुहोस् भनेर भनिदिनु त।
छोरालाई माया गरिदिनु होला।
अनि
खाना खाएछ चाउमिन, अब राति लाइभ हेर्नु होला, पेट दुख्यो पेट दुख्यो भन्छ, त्यो पनि सुन्नु होला होइन।
त्यो वाला होइन क्या, लाइक subscribe सेयरवाला
Local like, subscribe and share.
गरिदिनुहोस्। खै भनेर आउँछ क्या भन्न।
1 2 3
1 2 3 go.
like, subscribe and share गरिदिनु होला सबैजनाले प्लिज।
सबैजनाले प्लिज मेरो बाबुलाई माया गरिदिनुहोस् न।
मेरो बाबुलाई माया गरिदिनु होला।
ओके you guys hear him, huh? Subscribe गर्नुहोस् होला, अब पापाले भनिसक्यो। Bye, see you in next vlog. Bye.